CH3CO- र एच प्लसमा गयो। जब यसमा तिमीले स्ट्रङ इलेक्ट्रोलाइट राख्यो, जस्तै एचसिएल राख्यो भने एचसिएल टुक्रियो भने के भन्छ भन त? एच प्लस सिएल माइनस भन्छ। ओके, अब यहाँ डिग्री अफ आयोनाइजेसन कहाँनिर छ भन्दा डिग्री अफ आयोनाइजेसन यसरी डिसोसिएसन भइरहेछ नि त, यसरी गइरहेछ नि त डिसोसिएसन। जब एच प्लस तिमी यहाँ एड गर्छौ भनेको स्ट्रङ इलेक्ट्रोलाइट जब एड गर्छौ, एड गरेपछि एच प्लसको कन्सन्ट्रेसन के हुन्छ? यसको कन्सन्ट्रेसन बढ्छ। यसको कन्सन्ट्रेसन बढेपछि रियाक्सन कता जान्छ? ब्याकवार्ड जान्छ। भनेपछि आयोनाइजेसन घट्ने भयो कि बढ्ने भयो त? आयोनाइजेसन बढ्ने भयो कि घट्ने भयो त? कमन आयन इफेक्ट लाग्दाखेरि degree of ionization decreases in presence of common ion effect, in presence of common ion effect, common ion इफेक्टको प्रेजेन्समा degree of ionisation के हुने भयो त? डिक्रिज हुने भयो। ओके, भनेको एचसिएल स्ट्रङ इलेक्ट्रोलाइट भयो। यो स्ट्रङ इलेक्ट्रोलाइट हामीसँग एड गऱ्यौँ विक इलेक्ट्रोलाइटमा। विक इलेक्ट्रोलाइटमा स्ट्रङ इलेक्ट्रोलाइट एड गर्दाखेरि एच प्लसको कन्सन्ट्रेसन बढ्यो। एच प्लसको कन्सन्ट्रेसन बढेपछि according to Le Chatelier's principle concentration increase भयो भने रियाक्सन कता जान्छ? अर्को साइडमा जान्छ। भनेपछि रियाक्सन कता जाने भयो त? ब्याकवार्ड जाने भयो। सो ब्याकवार्ड जानु भनेको टुक्रिने।